यो फेस्टिभलमा चाहिँ हामीले राख्ने विचार गरेका छौँ। बिसाइड that feature फिल्म्सहरू पनि आउनेछन्। नेपालमा बनेका गुणस्तरीय राम्रा सिनेमाहरूलाई चाहिँ हामीले यस फेस्टिभलमा समावेश गर्नेछौँ, जुन सिनेमालाई चाहिँ हामीले यहाँको कम्युनिटीलाई देखाउँदा पनि हामीले प्राउड फिल होस्, ती सिनेमाहरूलाई ल्याउने हामीले कोसिस गर्नेछौँ। अनि बिसाइड that documentaries मुभीहरूलाई पनि हामीले स्थान दिने हाम्रो योजना छ। Short film, feature film, documentaries all सबै कुराहरूलाई चाहिँ समेटेर एउटा नेपाली सिनेमालाई रिप्रेजेन्ट गर्ने एउटा फिल्म फेस्टिभलको हामी आयोजना गर्ने हामीले योजना बनाएका छौँ। यसका बारेमा विस्तृत जानकारी, अरू जानकारीहरू आगामी दिनहरूमा आउनेछन् र एक हप्तापछि, अबको एक हप्तापछि चाहिँ हामीले त्यो एप्लिकेसन्सहरूलाई चाहिँ हामीले एक्सेप्ट गर्नेछौँ र 4 महिनाको डेडलाइन टाइम दिएको छौँ। अगस्तसम्म उहाँहरूले हामीलाई सिनेमा दिन सक्नुहुन्छ। अनि ती सिनेमाहरूलाई चाहिँ हामीले नोभेम्बरमा चाहिँ 3 दिनको फिल्म फेस्टिभल हुन्छ। हामीले इभेन्ट सिनेमासँग कुरा गर्न सुरु गरेका छौँ। उहाँहरूको पार्टनरसिपमा गर्न सफल हुनेछौँ भन्ने आशा राखेका छौँ। यही नै हो, यही नै जानकारी दिनु थियो। तपाईँहरूले अहिले टेस्टी नेपाल एउटा फुड फेस्टिभललाई धेरै साथ दिनुभएको थियो। यहाँ सिडनीवासीले धेरै नै हामीलाई हौसला दिएर हामीले त्यो कार्यक्रम सफल बनाएका छौँ। अब यो फिल्म फेस्टिभल पनि हाम्रो कम्युनिटी, हाम्रो देशलाई नै चिनाउने, हाम्रो देशकै फिल्मलाई चिनाउने एउटा फेस्टिभल गर्ने हामीले जमर्को गरेका छौँ। यो हाम्रो इनिसिएसन हो। टु टेबल्सले हामी ओपन छौँ। कोही पनि ग्रुप कसैले पनि हामीलाई ल यो फेस्टिभलमा हामी पनि एसोसिएट हुन चाहन्छौँ भन्नुहुन्छ भने we are more than happy to welcome you, include you in our team. आउनुहोस्। टु टेबल्सलाई चाहिँ हामीले आइडियाज भर्खर एकजना साथीले भन्नुभएको थियो, टु टेबल्सलाई चाहिँ फुड सम्बन्धमा मात्रै समावेश गर्ने कि भन्ने सजेसन गर्नुभयो। साह्रै खुसी लाग्यो, thank you so much. तर हाम्रो टिम चाहिँ कस्तो छ, अहिले हामी 3जनाको टिममा छौँ। म फिल्ममा बढी इन्ट्रेस्ट भएको मान्छे छु। हाम्रो सुरजजी सेफ हुनुहुन्छ, उहाँलाई फुड सम्बन्धी धेरै इन्ट्रेस्ट छ। हाम्रो बुल्सन छ, उसलाई चाहिँ अझ लिट्रेचरमा अझ इन्ट्रेस्ट छ। अब हामी चाहिँ कुरा गरिरहेका छौँ, सायद उसको स्टोरीमा चाहिँ हामी मुभी बनाउने कि वेब सिरिजहरूमा वर्कआउट गर्ने कि अब इन्भेस्टमेन्ट गर्ने कि भन्नेसम्म हाम्रो कुराहरू भइरहेको छ। हामीसँग भएको आफ्नो स्किलहरूलाई चाहिँ एउटा प्लेटफर्म क्रिएट गरेर अगाडि बढाउँ भन्ने प्लानिङ छ। यो त्यही भएर नै हामीले भनेको, हामीले अझ मान्छेहरू, हामी 3जना भयौँ, अझ थपिएर अरू अरू आइडियाजहरूलाई पनि अगाडि बढाउन सक्छौँ एउटा युनाइटेड भएर। यही नै हो यो टु टेबल्सको एउटा भनौँ योजना। यसैको कुराहरूमा चाहिँ हाम्रो सन्दीप भाइ, सन्नी ढकाल हाम्रो भाइले चाहिँ एउटा सर्ट फिल्म नेपालमा गरेर आउनुभएको रहेछ। केकी अधिकारीजी उहाँको अपोजिटमा खेल्नुभएको रहेछ। अनि यो फिल्म, सर्ट फिल्म राम्रो हेरेँ, उस सन्नी भाइकै स्टोरी उसले र मैले पनि एउटा सर्ट फिल्म फेरि बनाएको छौँ। यहाँ चाँडै नै आउँछ, त्यो पनि फ्यु मन्थ्समा आउँछ होला। त्यस्तै क्रममा छौँ हामी। उसले त्यो बनाएको कुरालाई चाहिँ राम्रोसँग एक्जिबिट गरौँ भनेर चाहिँ यो प्रचण्डजीहरू पनि आएको बेला इन्टरेक्सन पनि गरौँ, फिल्म फेस्टिभलको पनि एउटा घोषणा गरौँ र उसको एउटा फिल्मलाई पनि देखाउँ भनेर चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेका थियौँ। तपाईँहरूको सहभागिताले धेरै नै हामीलाई उत्साह दिएको छ। धेरै धेरै धन्यवाद छ। अब यसपछि हजुरहरूले चाहिँ हाम्रो सनी भाइको पुकार भट्टराईले डिरेक्सन गर्नुभएको नेभर माइन्ड भन्ने सर्ट फिल्म 15 अराउन्ड 20 मिनट्सको छ, यो तपाईँले हेर्न सक्नुहुनेछ। Thank you.